नीति अवलम्बन गरिनेछ। राजस्व व्यवस्थापन। गाउँको दिगो विकासका लागि एकीकृत सम्पत्ति कर तिरौँ भन्ने नारा सहित कर तिरी विकास निर्माणमा योगदान गर्न नागरिकहरूलाई प्रोत्साहन।
फुल लेके हाल है।
नेपालको संविधानको अनुसूची 8 बमोजिम गाउँपालिकाको अधिकार क्षेत्रका विषयमा एकीकृत करका दर निर्धारण गरी सम्पूर्ण नागरिकलाई करको दायरामा समेट्ने प्रयास गरिनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम एकीकृत सम्पत्ति कर कार्यविधि पारित गरी विक्रम सम्वत 2075 साउन 1 गतेदेखि एकीकृत सम्पत्ति कर लागू गर्नका लागि सम्पूर्ण पूर्व तयारी पूरा गरिनेछ। सबैभन्दा बढी कर तिर्ने करदाताहरूलाई इमान्दार र कर्तव्यनिष्ठ नागरिकको रूपमा अभिलेखन गर्दै सम्मान गर्ने नीति अवलम्बन गरिनेछ। बसबरियाको स्थानीय राजस्वलाई विकासको मेरुदण्डको रूपमा स्थायी र दिगो स्रोतका रूपमा विकास गर्ने साथै राजस्व सङ्कलनलाई बढोत्तरी दिने किसिमका योजना छनौट कार्यलाई प्राथमिकतामा राखिनेछ। गाउँपालिकाबाट सेवा प्रवाह गर्दा नियमानुसार एकीकृत कर एवं राजस्व तिर्ने कार्यलाई सेवासँग आबद्ध गरिनेछ। गाउँपालिकाभित्र सबैभन्दा बढी कर सङ्कलन गर्ने वडा पदाधिकारी एवं कर्मचारीलाई सम्मानित गरिनेछ। साथै सोही अनुपातमा आगामी वर्षका कार्यक्रमको प्राथमिकता क्रममा राखिनेछ। मिति 2075 श्रावण 1 गतेदेखि एकीकृत सम्पत्ति कर लागू गरिनेछ। बसबरिया गाउँपालिकालाई विगतको अवस्थाबाट समृद्ध, समुन्नत र विकसित बनाउने, नागरिकलाई परिवर्तन, लोकतन्त्र, सुशासन एवं स्वशासनको प्रत्याभूति दिलाउने जिम्मेवारी जनमतद्वारा बसबरिया सरकारलाई प्राप्त भएको छ। यसका लागि हामी सम्पूर्ण निर्वाचित पदाधिकारीहरू, आम नागरिकहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै जनमतको सदुपयोग गरी शान्ति, समृद्धि, अमन चैन कायम गरी आम नागरिकको जीवन स्तर उकास्न हामी सदैव प्रतिबद्ध रहने बाचा गर्दछौँ। यसै गरी बसबरिया सरकारले लिएका लक्ष्य, तयार गरेको नीति तथा कार्यक्रम कार्यान्वयनमा सहयोग गर्न रेखदेख र खबरदारी गरी आ आफ्नो तह र तबकाबाट योगदान पुर्याउनु हुने सङ्घीय सरकार, प्रदेश सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, सञ्चार जगत, बुद्धिजीवी, नागरिक समाज, मतदाता लगायत आम नागरिकहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।